कति ठुली बने कि होली, भेट्दा पनि हिँड्छौ नि नबोली, सुनको सिधो भानमा सानो माया ज्यान टाढा भए नि सम्झना यो मनमा।
एकछिन ल, राम्रो राम्रो। त्यसो भए तपाईँको फेभरेट गीत गाइदिनु।
जबरजस्ती नै भित्र छिराइदिने भनेको नमाने। त्यतिखेर चाहिँ
अनि तपाईँले हात पनि उठाउनु भएको छ?
त्यो मान्छे यतानिर भाग्यो, अनि भागेर त्यसलाई समातेर ल्याएर गोदेर त्यसलाई होइन गालामा दुई झापड हानेर आफ्नै गाडीमा लगेर यहीँ कोटेश्वरको त्यो उसमा। जस्तै म होइन नर्मल काम होइन ड्युटी गरिरहेको मान्छे, यो आइएमए मिडियाले होइन यो ठाउँसम्म ल्याइदिनु भयो। हुन त ममा पनि थियो कला गला होइन, भए पनि मैले यसरी प्रस्फुटन गर्ने होइन प्रस्फुटन गर्ने ठाउँहरू पाइरहेको थिएन होइन।
चाहिँ भेनासँग चट्टै भाग्ने त होइन होला रे नि सिन्धुजी?
त्यस्तो हुँदैन।
प्रिय दर्शकवृन्दमा स्वागत। यो हो ब्लुमिङ नेपाल प्राइभेट लिमिटेडद्वारा सञ्चालित विजय नेपाल टिभी। म उपस्थित भइसकेकी छु तपाईँहरूकै होस्ट सीता राई। यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग विशेष र रमाइलो कुराकानी गर्ने गर्दछौँ र आज यसै क्रममा मैले एकजना अतिथिलाई निम्त्याएकी छु। उहाँ हुनुहुन्छ कलाकार र अहिले जागिरको सिलसिलामा उहाँ सेक्युरिटी गार्ड पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ सिन्धु श्रेष्ठ। म उहाँलाई विजय नेपाल टिभीमा welcome गर्न चाहन्छु। ओके सिन्धुजी, विजय नेपाल टिभीमा तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ सिन्धुजी?
सन्चै छ, एकदम धेरै रमाइलो भइरहेछ।
किन भर्खर मात्रै आउनु भएको छ, एकदमै धेरै रमाइलो भइरहेको छ भन्नुभयो।
हजुरहरूसँग भेटेर होइन राम्रो राम्रो कुरा गर्नु पाउँदा होइन एकदम धेरै खुसी लागिरहेछ मलाई।
ओके, अनि चिसो चिसो मौसममा तपाईँको दिनचर्या कसरी बित्दैछ?
चिसो चिसो मौसममा होइन बिहान उठेर 5:30 बजी उठेर ड्युटी जानुपर्छ होइन।
हजुर।
अनि फेरि बेलुका बिहान राति नै ड्युटी जान्छु, घर आउँदा पनि रात पर्छ। प्रायः जसो घरमा सानो सानो भाइ बहिनी भयो भने त घरको मान्छेले पनि बिर्सेला जस्तो लाग्छ कहिले त।
ओके, तपाईँ सानो दैनिकी जीवन बिताइराख्नु भएको थियो, अहिले तपाईँलाई मिडियामा आउनु भएको छ र तपाईँले भर्खरै पनि 3-4वटा मिडियालाई इन्टर्भ्यू दिइसक्नु भएको छ, कस्तो फिल गरिराख्नु भएको छ?
अनि मलाई कस्तो लाग्छ भने होइन आफूले गरेको काममा होइन काम गर्दै जाँदाखेरि कामहरू राम्रो हुन्छ होइन, राम्रो हुँदा हुँदा सबैजनाले खोज्ने होइन, राम्रो गर्दा मलाई खुसी लाग्छ।
जस तपाईँको आफ्नो कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म एकदम आफूले गरेको होइन आखिर सानो किन नहोस् न होइन, थोरै भए पनि म एकदम धेरै सन्तुष्टि छु आफूले गरेको काममा।
ओके, सेक्युरिटीको जागिर खानुभएको चाहिँ कति भयो?
म योभन्दा 2 वर्ष अगाडिदेखि गरेको, त्यसमा बिचमा म आइएनजिओमा काम गरेँ, अनि त्यसपछि फेरि यही आएर यही सेक्युरिटीसँगै जोइन भएर फेरि सेक्युरिटी यहाँ जावलाखेल डब्लु लिङ्कमा गर्न थालेको।
ए अनि अहिले जस तपाईँले भनिराख्नुभयो राति अब बिहानै उठेर हिँड्नुपर्छ, राति पनि बेलुका आइपुग्छु भन्नुहुँदाखेरि अब फ्यामिलीबाट केही भन्नुहुन्छ त्यस्तो?
होइन फ्यामिलीबाट त मलाई खासै यो ड्युटी गर्नै पर्छ भन्ने छैन होइन, ड्युटी छोडिदिए पनि हुन्छ भन्ने छ। तर मलाई यस्तो लाग्छ खाली दिमाग होइन यत्तिकै हल्लिएर बस्नुभन्दा होइन केही काम गऱ्यो भने खाली दिमाग भूतको डेरा भन्छ नि, त्यस्तो लागेर म आफ्नो दिमाग पनि फ्रेस हुने, त्यही भएर मलाई ड्युटी राम्रो लाग्छ अनि ड्युटी गर्छु।
हजुर। तपाईँलाई कहिलेकाहीँ ड्युटी गरिराख्दा र गर्दा गर्दा झ्याउ फिल हुँदैन?
अहिलेसम्म चाहिँ त्यस्तो भएको चाहिँ छैन, अब पछिको दिनहरूमा हेरौँ के हुन्छ। अहिले त अब यता भन उता भन होइन सबै साथीहरू यताउता गर्दै कुरा गर्दै त्यतिकै रमाइलोसँग बितिरहेको हुन्छ।
हजुर। तपाईँको ड्युटी टाइम कति पो भन्नुभयो? कति बजे?
मेरो 6 to 6 हो,
जस बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म।
बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म।
म सेक्युरिटी गार्डमा जोइन नभइकन चाहिँ पहिला अगाडि के गर्नुहुन्थ्यो तपाईँ?
म त्योभन्दा अगाडि चाहिँ मेन पावर रिसेप्सनमा गरेँ होइन, अनि त्यसपछि आएर सेक्युरिटी गार्ड भिभो ब्याङ्कमा गरेँ त्रिपुरेश्वरमा, अनि त्यसपछि आएर आइएनजिओमा गरेँ, त्यसपछि आएर फेरि लास्टमा यहीँ सेक्युरिटीमै गर्न थालेको।
हजुर। हजुर। अनि मैले जस अरू मिडियामा हेरेको अनुसार तपाईँले म्युजिक भिडियोज पनि गर्नुभएको छ अनि गीत पनि गाउनुभएको छ।
अलिअलि थोरै थोरै गरेको छु, भर्खर स्टार्ट हुँदैछ।
म्युजिक भिडियो चाहिँ कतिवटा गर्नुभयो
म्युजिक भिडियो त्यसै 2-3 वटा मात्रै हो,
अनि गीत कतिवटा गाउनुभयो?
गीत 2टा जति गाएको छु, दोहोरी गीत।
ओके, अब म्युजिक भिडियो त गर्नुभएको नै छ अनि अब नाचेर देखाउनु त मिल्दैन होला, तर गीत त गाएर सुनाउन मिल्छ नि त। सो एउटा गीत गाएर सुनाइदिनुहोस् न त हाम्रो दर्शकवृन्दलाई।
हुन्छ, मेरो दिदीको गीत हो यो चाहिँ।
ए, तपाईँको आफ्नै दिदीको?
हजुर, मेरो दिदी सुबिना श्रेष्ठ सिङ्गर हुनुहुन्छ।
हजुर हजुर हजुर।
कति ठुली बने कि होली, भेट्दा पनि हिँड्छौ नि नबोली, सुनको सिधो भानमा सानो माया ज्यान टाढा भए नि सम्झना यो मनमा।
कति ठुली बनेकी होली, भेट्दा पनि हिँड्छौ नि नबोली, सुनको सिधो भानमा सानो माया ज्यान टाढा भए नि सम्झना यो मनमा, सानो माया ज्यान टाढा भए नि सम्झना यो मनमा।
वाह, एकदमै मिठो स्वर तपाईँको होइन। तपाईँ जस अब म चाहिँ के भन्न रुचाउँछु भने मल्टी ट्यालेन्टेड, अब गीत पनि गाउनुहुन्छ, म्युजिक भिडियोज नि, अनि सेक्युरिटीमा पनि जागिर खाइराख्नु भएको छ। यसो गरिराख्दाखेरि तपाईँले सङ्गीत क्लास लिनुभएको छैन?
सङ्गीत क्लास मैले खासै लिएको छैन।
तपाईँलाई मतलब अब पछि यदि राम्रो गाउने अवसर पाउनुभयो भने तपाईँ सिक्न चाहनुहुन्छ?
सिक्छु होला अब त्यसै होइन, अब यस्तो गर्दैछु, अब हेर्दै जाउँ, परिस्थिति आयो भने अब जे पनि गर्नुपर्ने हुन्छ, त्यसमा त अब त्यही अनुसार हुन्छ, टाइम अनुसार।
हजुर। अनि सिन्धुजी, अब तपाईँको कार्य उसमै जाऊँ है हामी। तपाईँले काम गरिराख्नु हुँदाखेरि अब सेक्युरिटी गार्ड बनेपछि अलिक धेरै चुनौतीपूर्ण नै हुन्छ है। अब तपाईँले काम गरिराख्नु हुँदाखेरि त्यस्तो कुनै घटना घट्या छ? अब त्यत्रोजनाको तपाईँले कभर गर्नुपर्ने हुन्छ तपाईँको अफिसमा, त्यस्तो कुनै घटना छ तपाईँको?
त्यस्तो त अब काम गर्दै जाँदाखेरि त्यस्तो अलिकति ठेस अलिकति ठक्कर त लाग्छ नै होइन।
एकदमै हजुर।
अनि त्यसपछि म पार्किङमा गर्दै थिएँ होइन। पार्किङमा जब गर्दा चाहिँ धेरै अब जबरजस्ती नै होइन बाइकहरू ल्याउने होइन, जबरजस्ती नै भित्र छिराइदिने, भनेको नमान्ने। त्यतिखेर चाहिँ धेरैसँग वार पऱ्यो होइन। त्यस्तो खासै त्यस्तो त होइन, अब भनाभन हुन्छ नि, त्यस्तो चाहिँ भएको छ।
हजुर हजुर। त्यसमाथि अब तपाईँलाई त्यस्तो गरिराख्दाखेरि अब हामी केटी मान्छे देख्ने बित्तिकै अलिकति हेप्ने त्यस्तो टाइपको हुन्छ नि त, तर अहिले त त्यो छैन। तर तपाईँलाई त्यस्तो फिल भएको थियो त्यो बेला?
त्यतिखेर चाहिँ मलाई के लागेको थियो भने अब भन्दाखेरि मान्दैन प्रायः जसो मान्छेले, छोरी मान्छे भनेर हेपेर जबरजस्ती ल्याउनु खोज्छ। त्यतिखेर ऊ अनुसारको मैले त्यस्तै कुरा गर्दाखेरि कसलाई हेपेको होइन यताउति भन्यो होइन। त्यस्तो भन्दाखेरि मैले त्यही अनुसारको जवाफ दिएँ। जवाफ दिएर आखिर उसले त्यहाँ राखेन, त्यहाँ बाइक नराखेर आखिर फर्काएर लानु बाध्य नै भयो। आखिर त्यो मान्छे मसँग धेरै पनि बोलेन कि, अनि पछि फेरि आएर ऊ आफै बोल्यो नि, त्यसपछि म पनि बोल्दै।
अनि तपाईँले हात पनि उठाउनु भएको छ?
होइन। अब त्यस्तो अब हामी एकचोटि हाम्रो फ्यामिली नै होइन, हामी घरकै गाडी लिएर आएको थियौँ यहीँ कोटेश्वरमा होइन। कोटेश्वरमा आउने बेला हामी चाहिँ एउटा दिदीको एउटा सामान लिन आएको थियो होइन। गाडी त्यहाँ बाटोमा राखेर हामी त्यहाँ पसलमा होइन भित्र जाँदाखेरि अब जस्तै हुन्छ नि एउटा छोरा मान्छे आएर अनि यो कसैको यो बाउको पार्किङ होइन भनेर जबरजस्ती गाडी राखेको ठाउँमा हानेर होइन, हामी जब त्यहाँ ठ्याक्क हामी पनि गाडीमा पुग्यौँ, त्यो मान्छेले गाडीमा हानेर गयो होइन। गाडीमा हानेर गइसकेपछि चाहिँ त्यो मान्छे यतानिर भाग्यो, अनि भागेर त्यसलाई समातेर ल्याएर गोदेर त्यसलाई होइन गालामा दुई झापड हानेर आफ्नै गाडीमा लगेर यहीँ कोटेश्वरको त्यो उसमा उस चौकीमा, अनि पछि होइन सबै कुरा मिलाएर अनि गाडी त्यो सिसा फुटाएको पैसाहरू फिर्ता दिनुभयो, अनि त्यसपछि छोडिदिएको।
बुझाउनु। पार्किङमा तपाईँलाई त्यस्तो गर्दाखेरि तपाईँले हान्नुभएको?
पार्किङ राखेको ठाउँमा अनि यहाँ राख्नु मिल्दैन यताउति भनेर त्यसमा त्यहाँ पार्किङ गर्ने ठाउँ नै हो कि आखिर। अनि त्यस्तो भन्दाखेरि गाडीको सिसा फुटाएर भाग्यो, अनि समातेर आफू कुटेर आफ्नै गाडीभित्र ल्याएर पनि कुटेर अनि त्यहाँ लगेर बुझाएको।
हजुर, अब त्यही त, त्यस्तै कहिलेकाहीँ त्यस्तै आइपरिहाल्छ है। अनि तपाईँले अब यो सेक्युरिटी जबलाई नै अगाडि लानुहुन्छ कि अरू कुनै अप्सन?
अहिले त अब सेक्युरिटी होइन, यही कामलाई कन्टिन्यू गर्दैछु। अब पछि अब हेर्दैछु अब के हुन्छ होइन।
मिडियामा छाइराख्नु भएको छ सिन्धुजी होइन, भर्खर पनि 6-7वटा इन्टर्भ्यू दिएर आइसक्नु भएको छ होइन। ओके, तपाईँ कान्तिपुर सेक्युरिटी कम्पनीबाट हुनुहुन्छ। तपाईँको कम्पनीलाई थाहा छ तपाईँले यसरी मिडियामा तपाईँ भाइरल हुँदै हुनुहुन्छ भनेर?
कान्तिपुर थाहा छैन, कान्तिपुर कम्पनीलाई त अब बिस्तारै थाहा हुन्छ समय आएपछि अब एक दुई।
अब चाँडै मिडियाहरूमा छाउँदै हुनुहुन्छ है? हजुर हजुर।
हजुर, अब चाहिँ थाहा हुन्छ।
अनि तपाईँको अफिसलाई यता ओर्लिङलाई
अफिसलाई त थाहा छ।
के भन्नुहुन्छ तपाईँको भिडियो हेरेर?
यति ठुलो काम गरेर पनि हामीलाई नभन्ने भन्नुहुन्छ प्रायः जसो, अनि बधाई छ, बेस्ट अफ लक भन्नुहुन्छ, खुसी लाग्छ त्यतिखेर।
फर्स्ट इन्टर्भ्यू चाहिँ आइएमई मिडिया नेपालमा दिनुभएको थियो, अनि त्यो दिएर तपाईँ गइसक्नुभयो, तपाईँको आफ्नो ड्युटीमा गइसक्नु भएको थियो। त्यो बेला कस्तो फिल गर्नुभएको थियो? अनि आफैले आफैलाई जस स्क्रिनमा हेर्दाखेरि, मोबाइलको स्क्रिनमा हेर्दाखेरि कस्तो फिल गर्नुभएको थियो?
जस्तै म होइन नर्मल काम होइन ड्युटी गरिरहेको मान्छे होइन गरिरहेको थियो, त्यसमा मलाई यो आइएमई मिडियाले होइन यो ठाउँसम्म ल्याइदिनु भयो। हुन त ममा पनि थियो कला गला होइन, भए पनि मैले यसरी प्रस्फुटन गर्ने होइन प्रस्फुटन गर्ने ठाउँहरू पाइरहेको थिएन होइन। उहाँहरूले यो अवसर दिनुभयो। अनि त्यसपछि इन्टरभ्यूमा मैले आफैले आफूलाई हेर्दा पनि खुसी लाग्यो, म पनि केही गर्छु, अब त म पनि केही गर्न सक्ने रहेछु जस्तो लाग्यो, एकदम धेरै खुसी लागेको थियो।
अनि ओके, तपाईँको त्यो फर्स्ट इन्टर्भ्यू तपाईँको फ्यामिली सबैजना हेरिसक्नुभयो?
सबैजनालाई हेर्नु फर्स्टमा मैले भन्दा अगाडि नै उहाँहरूले हेरिसक्नु भएको थियो।
अनि के भन्नुभयो मम्मी, फ्यामिली, दिदीबहिनीहरूबाट?
राम्रै छ, ठिकै छ, यस्तै गर्दै जाऊ भनेर अब राम्रो सजेसन दिनुभयो होइन, अनि खुसी लाग्यो।
गाली त गर्नु भएन, आफ्नो जब छोडेर तिमी कहाँ इन्टर्भ्यु दिन जान लागेको भनेर गाली त गर्नु भएन मम्मीले?
गाली गर्नु भएन। मलाई सबैभन्दा बढी दिदीको डर लाग्छ होइन, ड्याडी मम्मीभन्दा पनि बढी दिदीले नै माया गर्नुहुन्छ अनि सबै कुरा दिदीले नै गर्नुहुन्छ, अनि दिदीको चाहिँ डर लाग्छ।
तपाईँ बच्चा बेलादेखि दिदीसँगै बस्नुहुन्थ्यो क्या? अब त्यस हामी त म चाहिँ के भन्छ, अब फर्स्टमा त हामीले मम्मी बाबाले पनि डराउँछ, तर तपाईँले चाहिँ दिदी भन्नुभयो अनि?
बच्चैदेखि पनि त दिदीसँगै भने पनि दिदीसँगै हो प्रायः।
ओके, दिदीसँग बस्दा बस्दै भेनासँग चट्टै भाग्ने त होइन होला रे नि सिन्धुजी?
त्यस्तो हुँदैन,
कुनै कुनै दिदी बी अवेरनेस रे क्या?
होइन त्यस्तो हुँदैन।
हजुर, ओके। हाम्रो एकजना सेक्युरिटी गार्ड हिमा राई, उहाँ एकदमै भाइरल हुनुहुन्छ अहिले पनि होइन मिडियामा, र उहाँ जस्तै तपाईँ पनि अब बिस्तारै भाइरल हुनुहुन्छ होला, भोलि भाइरल हुनुहुन्छ होइन। सो अनि त्यो बेला तपाईँलाई अब भाइरल भइराख्दाखेरि तपाईँलाई अरू कामहरूबाट पनि जस अवसर मिल्ला, त्यो बेला तपाईँले कसरी टाइम म्यानेज गर्नुहुन्छ, के सोच्नु भएको छ त्यसको बारेमा सोच्नु भएको छ तपाईँले?
त्यसमा भनेपछि हाम्रो चाहिँ यस्तो हुन्छ होइन, कुनै दिन अब छुट्टी बस्नु पर्यो होइन, त्योभन्दा अघिल्लो दिनमा नै हाम्रो अफिसमा इन्फर्म गर्नुपर्ने हुन्छ। अफिसमा इन्फर्म गरिसकेपछि अफिसबाट मान्छे खटाउँछ अनि छुट्टी मिल्छ।
सिन्धुजी, तपाईँको पेसाप्रति तपाईँको घर परिवार कतिको सन्तुष्ट हुनुहुन्छ?
मेरो फ्यामिली होइन, मेरो घर परिवार चाहिँ एकदमै सन्तुष्टि हुनुहुन्छ। अब कुनै पनि कुरामा होइन, सानो सानो कुरामा नै एकदम धेरै खुसी हुने होइन, सानो कमाइलाई नै ठुलो सन्तुष्टि मानेर एकदम राम्रो मान्नुहुन्छ सबै फ्यामिली।
ओके, तपाईँले फर्स्टमा अब सेक्युरिटी गार्डको जब पाइसक्नु भएपछि कसलाई सुनाउनु भयो?
मलाई त फर्स्टमा त मैले हरेक कुराहरू भन्ने होइन, सेयर गर्ने भनेको मेरो दिदीलाई हो। मलाई दिदीले नै उहाँले नै जबमा लगिदिनु भयो होइन। मलाई खासै कसैलाई भनेन, फ्यामिलीहरूमा त्यति थाहा भएन, पछि साथीहरू सबैलाई थाहा भयो,
थाहा पाउनुभयो। अनि मम्मी?
सबैलाई थाहा छ।
सबै परिवारलाई नै?
हजुर।
ओके सिन्धुजी, हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै हाम्रो प्रिय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक वृन्दहरूलाई म के भन्न चाहन्छु भने होइन, मान्छे भइसकेपछि होइन, जिन्दगीको यात्रा गर्ने क्रममा दुःख कष्ट होइन, ठेसहरू हजारौँ ठाउँमा लाग्छ र पनि हार नखाइकन म यस्तो गर्छु, मैले यति ठुलो काम गर्नु छ, मैले मेरो भविष्य उज्जवल बनाउनु छ भनेर जिन्दगीको होइन पाइलाहरू अघि राम्रोसँग अघि बढायो भने आखिर सफलता मिल्छ भन्न चाहन्छु म।
हजुर, ओके, भिजन नेपाल टिभीलाई समय दिनुभएकोमा धन्यवाद हजुरलाई।
धन्यवाद हजुरहरूलाई पनि।